तीजमा दुई दिन माइत के हिँडेको थिएँ, बाउ छोरीको अत्तो पत्तो नै छैन। के छोरी फेरि हिँडेर बाउ चाहिँ खोज्न हिँडे? सुन्तलीका बाउ, ए सुन्तलीको बाउ, सुन्तली
किन आमा?
के खान मन छ किन त्यहाँ?
खान होइन के पकाइदिन, घरमा कसैलाई फुर्सदै छैन, त्यही भएर भात पकाइदिन आएकी।
के भनिस् त? यहाँ खुरुक आइज, अझ अटेर गर्छस्, खुरुक यता आइल। यता आइज, छिटो आइज, आइज यता आइज। भोलिदेखि त्यहाँ गएर लुगा पनि धोइदिनु, भाँडा पनि माझिदिनु।
त्यही सबै काम गर्छु, बिहे गरेर जान्छु भने त हो नि, तपाईँहरू मान्नै हुन्न।
अझ बढी बोल्छस्?
ए सुन्दरी, त मैले भनेको मान, मसँग बिहे गर बिहे। सुम्ब हुँ म सुम्ब।
होइन, सुम्म र निसुम्म भनेर के चिच्याइरहेको? बाउ लाग्यो क्या हो?
ए चम्सुरी, माइततिर सबै सन्चै रहेछ होइन?
होइन सुन्तली, के भयो तेरो बाउलाई?
बिहान बारीतिर गइरहेको थिएँ, भाङ खाएर आयो होला नि।
त चुप लाग।
होइन, तिमी हाँसिरहेको चाहिँ किन नि?
हेर चम्सुरी, म कलाकार बन्दैछु, हाँसेर कसरी बोल्ने सिक्नु परेन? धने बाबु हामीलाई कलाकारिताको टेरलिङ गराउन आउँदैछन् रे, राम्रो गर्नेलाई फिल्ममा पनि खेलाउँछन् रे। ए सुन्दरी, त मैले भनेको मान, मसँग बिहे गर, म तँलाई महारानी बनाएर राख्छु, महारानी।
बिहे गरेर छोरी यत्रै भइसकी अझ बिर्स्यौ?
बिर्स्या छैन चम्सुरी, यो त नाटकको डायलग हो।
आज बाह्र हाते पटुकीको कुरा गर धुर्मु, मलाई छम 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 नाच्न मन लाग्यो।
चुप! तँ पनि बाउलास् कि क्या हो?
म चाहिँ हिरोनी बन्छु क्या।
सकिनँ मैले त।
गोठालो भएर बसेको मान्छेलाई मुखिया बाले ज्वाइँ बनाउलान् त?
बुवा हजुरले नस्वीकारे नि मैले मेरो तन मनले तिमीलाई स्वीकारिसकेकी छु कक्कु।
अहिले सुन्दै हुनुहुन्थ्यो नाटक। अब सुनौ यो मिठो गीत।
होइन, यत्रो सानो रेडियो यत्रो धेरै मान्छे कसरी आँटेर बसे होलान्?
हेर न बोले गति, हाम्रा गाउँका जस्तै कुकुर र बिराला जस्तो झगडा गरिरहने मान्छे हुन् र मिलेर बस्ने खालका होलान्, मिलेर बसिरह होलान्।
हेर न, कुवाचहरूले कुरा गरेर सुन्दाखेरि पनि टुप्पी नै ठाडो भएर आउँछ। उहाँ रेडियोमा बोल्ने कलाकारहरू सबै रेडियोभित्र बसेका हुन्छन् र उहाँ हाउसमा बोल्छन् अनि आकाशवाणीबाट यो रेडियोमा आउँछ नि।
हो हो, हाउसमा बोल्छन् होला, माउस खान्छन् होला। कति न ऊ आफै गएर देखेर आएको जस्तो फुइलाएर लाटा त्यही गर्दो रहेछ।
ल, भिनाजुले ससुरा बुढालाई नराम्रो छ भने यो कुरा चाहिँ मेरो पूर्ण सहमति छ।
एकछिन नाटक सुनौँ भनेको यी नाटक सुरु भयो नि अब।
यस्ता लोखर्केले नाटक गरेर नाटक हुने भए किन चाहिने कलाकार? त्यही त, कलाकार कस्ता हुन्छन् अहिलेसम्म देखाएको छ?
कस्तो हुनु, हामी जस्तै त हुन्छन् होला नि। बिहानभरि खेतमा काम गर्दा हुन्, बेलुका भएपछि रेडियो गएर बोल्दा हुन्।
तिम्रो जस्तै सुन्तलीको पछि लाएर पनि हिँड्दा हुन्।
त्यही त, तिम्रो जस्तो देवघाट जान भनेर खिर खानालाई दुध खोज्दै हिँड्दा पनि हुन्।
त जस्तै चोर्दै पनि हिँड्दा हुन्।
ल, अहिले चाहिँ ससुरा बुढाले नराम्रो छ भने भिनाजुलाई, यसमा पनि मेरो पूर्ण सहमति छ।
ल चिठी आयो, चिठी।
चिठी? कसको चिठी?
धने दाइको सहरमा गएको छन् नि, ती रेडियोमा बोल्ने, फिल्ममा खेल्ने, कलाकार भएको छन् नि, हो उनैको।
बोल्ने, खेल्ने ए तिमीले पढ्नुपर्छ खैले, हामी अनपढ छौँ होइन?
पढेर सुनाइदियो।
चिठी चाहिँ कसलाई कसको नाममा हो?
गाउँभरिको सबैलाई एउटै चिठी लेखेका रहेछन्।
लौ लौ लौ।
पढौँ है, पढौँ है त।
हुन्छ
सिरी मी त इकार ती तल ती इकार ती 2000 6 3 63 भाद्र 16 गते। के हेरेर यहाँ चिठी पढ्न लागेको तिमी जाऊ न, कस्तो मान्छे होइन।
कस्तो त्यही त।
ल अ अ अ अ अलाई आकार आ द र अनि आदरणीय पयारा पयारा गलाई आकार गाउँले कला पर पर प्रेमी दा जलै उकार दाजुभाइ तथा
के पढिरह यस्तो तालले पढ्यो भने त राति 12 बजे पनि सिद्धिँदैन। कस्तो
तैँले पढ्छस् नि, ल खुर्को पढ,
त्यो दाजु भाइ दिदी बहिनीहरूसम्म भइरहेछ है।
अगाडि पढ्न,
अब म सर आएर ठुलो कलाकार भइरहेछु।
फेरि न्याम न्याम भन्छ, खुर्खुर पढ्न।
त्यहाँ गाउँमा अरू कलाकार बन्न मन गर्ने को को छन्?
ए के के न्याम न्याम गरिरहने, पढ्नु गुन्नु कुनै काम, हलो ज्योति खाएमा एउटा पढ्ने ढङ्ग छैन। कलाकार बन्न चाहनेलाई म आएर टेर्लिङ दिएर फिल्ममा खेलाउनलाई भनेर लिन आउँदैछु। तपाईँहरूकै आफ्नै मनबहादुरको छोरो धनबहादुर।
होइन,
ल हाम्रो गाउँका मान्छे पनि कलाकार बन्ने भए। कान्छीको छाता चौकाइदेऊ यता, घम पर्यो नि धारैमा, घम पर्यो नि धारैमा। कलाकार कलाकार बन्न पाइयो।
ले सबै बौलाएर पो हिँडेछन् त। रेडियो चाहिँ त्यहीमा होस छैन, केही छैन, रेडियो छोडेर कुदेछन्। अब
शङ्कर हो मेरो नाम, शङ्कर। साथीको लागि हात सलाम हो, दुश्मनको लागि हात फलाम हो, फलाम।
कस्तो हिरोको पारा आयो आयो जस्तो छ।
म पापी हो, म अपराधी हो, म हत्यारा हो। बस यहाँभन्दा ज्यादा केही नभन।
राम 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 राम, यसलाई पनि कलाकार बन्ने हावाले छोइसकेछ।
छोको होइन बा, अलिकति गुदी थियो त्यो पनि सकियो।
मलाई अब हेपेर नबोल, म फिल्मको हिरो भइसके, हिरो। शङ्कर हो मेरो नाम, शङ्कर।
आचे कपालैमा रहेनछ त, अस्ति नै काटिएछ।
अब धने भनाउँदो कलाकारले गाउँमा कोही नपार तँलाई नै बनाउँछ नि हिरो। फेरि तँ झारपात हिरो भएको फिल्म कसले हेर्छ? किरा फट्याङ्ग्राले?
चुप।
होइन, यो ट्याङ ट्याङ ठिस ठिस चाहिँ के नि यो?
हिरो आउँदाखेरि फिल्ममा बज्छ नि म्युजिक, हो त्यही क्या।
नै नै, मलाई नमार, मलाई नमार, म मर्न चाहन्न। तिमीहरूले मर्दैमा म मर्दिनँ, म बाँच्न चाहन्छु, बाँच्न चाहन्छु म।
ल ज्वाइँ पनि सिद्धिएछन्। होइन, तिमीले चाहिँ के को अभिनय गरे? बाँदरको?
बाँदरको? बाँदरको त तिमीले गर्ने हो, मैले त पागलको गरे, पागलको।
हालेछौ। ए बा, खर्च पर्च कतिको छ?
किन छोरी?
यिनलाई राँची लान नि, खुस्की हालेछन् त।
पुरै पुरै।
कस्तो खोकी लाग्यो भने त्यो राजेश हमालले त कसरी चिच्याउँछ भने कस्तो।
नै नै, मलाई नरोक, नरोक मलाई, म मर्न चाहन्छु। मेरो त खुट्टै भाँच्यो कि क्या हो।
मर्ने भए बा, मर्ने भए, गाउनै सकिने भयो नि अब।
कसले भन्यो सकिन्छ भनेर? जबसम्म यो काजी जिउँदो रहन्छ तबसम्म मास्टर र काजी बीचको युद्ध चलिरहन्छ। टकटुडुन काजी बा।
होइन भिनाजु।
हे, चुप लाग। भिनाजु होइन, काजी भन् काजी।
यस्ता पाजीलाई भन्छु नि काजी, काजी चाहिँ होइन, काजीकामा बस्ने गोठालोको रोल चाहिँ सुहाउँछ भिनाजु तपाईँलाई।
हे, आजसम्म यो काजीको विरुद्ध कसैले बोल्ने हिम्मत गरेको थिएन। आज तैँले हिम्मत गरिस्, त्यसैले त मरिस्। ढल्न गोली ल्याएपछि मरिसकिस् क्या त? ढल्न ढल भन्दा नटर्दाखेरि लाताल जेल ढाल्छ नि तँलाई। यो बिना लाताल जास्।
हात मात्र होइन, त्यस्तै परे लात हान्न पनि पछि परिँदैन काजी साहब। गाउँ गाउँमा शिक्षाको ज्योति फैलाउँदै हिँड्ने मास्टरको हात हो यो। कहिलेकाहीँ अन्यायको विरुद्धमा पनि उठ्न सक्छ, बुझ्नुभयो काजी साहब? अब म सहन सक्दिनँ।
या बान्द्रे बान्द्रे आइटिङ गर्ने भनेर आफ्नै भिनाजलाई मार लाग्ने तैँले त। बाबा पुग्यो क्या अब? जा अब त्यो भगार सर्ने आइटिङ गर जा।
ठिक छ काजी, अहिलेलाई म हिँडेँ।
टाक्टुडुन ठिस काजी बा।
हन ए साउनी, किन रोको? लोग्नेले कुट्यो कि क्या हो?
कुटे पनि नकुटे पनि तिमीलाई चाहिँ के मतलब? तिमीलाई चाहिँ के चाहियो त्यो भन न पहिला।
भनेपछि तिमीलाई पनि कलाकार बन्ने भूत चढेछ होइन?
भूत चढे होइन, बुद्धि पलाएको। कलाकार भएपछि नाम दाम सान सबै कुरा हुन्छ अरे। यस्तो जग्गा पसल रुँगेर कहिले उमा लागिन्छ? मैले त सुरु गरेँ अब।
हेरौँला हेरौँला, खोइ अहिले चाहिँ एउटा साबुन ल्याउ त।
एकछिन है दिदी, कस्तो थियो त मेरो रोको आइटिङ? मिल्या थियो?
मिल्या थियो बहिनी, मिल्या थियो।
तिजमा 2 दिन माइत के हिँडेको थिएँ, बाउ छोरीको अत्तो पत्तो नै छैन। के छोरी फेरि हिँडेर बाउ चाहिँ खोज्न हिँडे? सुन्तलीका बाउ, ए सुन्तलीको बाउ, सुन्तली
किन आमा?
के खान मन छ कि त्यहाँ?
खान होइन के पकाइदिन, घरमा कसैलाई फुर्सदै छैन, त्यही भएर भात पकाइदिन आएकी।
के भनिस् त? यहाँ खुरुक आइज, अझ अटेर गर्छस्, खुरुक यता आइज। यता आइज, छिटो आइज, आइज यता आइज। भोलिदेखि त्यहाँ गएर लुगा पनि धोइदिनु, भाँडा पनि माझिदिनु।
त्यही सबै काम गर्छु, बिहे गरेर जान्छु भने त हो नि, तपाईँहरू मान्नै हुन्न।
अझ भरि बोल्छस्?
ए सुन्दरी, त मैले भनेको मान, मसँग बिहे गर बिहे। सुम्बा हुँ म सुम्बा।
होइन, सुम्ब र निसुम्ब भनेर के चिच्याइरहेको? बाउ लाग्यो क्या हो?
ए चम्सुरी, माइततिर सबै सन्चै रहेछ हैन?
होइन सुन्तली, के भयो तेरो बाउलाई?
बिहान बारीतिर गइरहेको थिएँ, भाङ खाएर आयो होला नि।
त चुप लाग।
होइन, तिमी हाँसिरहेछ किन नि?
हेर चम्सुरी, म कलाकार बन्दैछु, हाँसेर कसरी बोल्ने सिक्नु परेन? धने बाबु हामीलाई कलाकारिताको टेरलिङ गराउन आउँदैछन् रे, राम्रो गर्नेलाई फिल्ममा पनि खेलाउँछन् रे। ए सुन्दरी, त मैले भनेको मान, मसँग बिहे गर, म तँलाई महारानी बनाएर राख्छु, महारानी।
बिहे गरेर छोरी यत्रै भइसकी अझ बिर्स्यौ?
बिर्स्या छैन चम्सुरी, यो त नाटकको डायलग हो।
आज 12 हाते पटुकीको कुरा गर धुर्मु, मलाई छम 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 नाच्न मन लाग्यो।
चुप! तँ पनि बौलाइस् कि क्या हो?
म चाहिँ हिरोनी बन्छु क्या।
सकिनँ मैले त।